तपाईले समाचारमा मन्त्रीहरूको वरीयता हेरफेर भयो भन्ने त सुन्नुभयो होला। मन्त्रीहरूको वरीयता भनेको के हो त? धेरैजना झुक्किनु भयो होला। एउटा सजिलो उदाहरणबाट बुझौँ है त। यसलाई तपाईको घर परिवार जस्तै सम्झनुहोस्। घरमा बुबा हुनुहुन्न भने घरको जिम्मेवारी ठूलो छोरा वा छोरीले सम्हाल्छन्, त्यसपछि माइलो वा कान्छोले। ठ्याक्कै त्यस्तै देशमा प्रधानमन्त्री नहुँदा कसले सरकार चलाउने भन्ने कुरा यो वरीयता वा नम्बरले तोक्छ। अहिले बालेन शाहको सरकारमा भएको हेरफेर यस्तै हो। पहिले जो मन्त्री 3 नम्बरमा थिए उनी अहिले 5 नम्बरमा पुगेका छन्। यसको मतलब अब उनको पावर र सिनियरिटी अलि तल झरेको मानिन्छ। उनीभन्दा पहिले अरू मन्त्रीहरूले पालो पाउनेछन्। मेरो विचारमा यो एउटा रिपोर्ट कार्ड जस्तै हो। स्कुलमा राम्रो पढ्ने विद्यार्थी अगाडिको बेन्चमा बसे जस्तै राम्रो काम गर्ने मन्त्रीहरूलाई प्रधानमन्त्रीले अगाडिको नम्बर राखेका हुन्। यसले मन्त्रीहरू बीचमा म पनि राम्रो काम गरेर अगाडि आउँछु भन्ने प्रतिस्पर्धा बढाउँछ। तपाईलाई के लाग्छ, के कामको आधारमा यसरी मन्त्रीहरूको नम्बर तलमाथि पार्नु सही हो त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।